साथमा वार्ता गर्ने हो भने त्योभन्दा बेटर जनताका माझमा गरौँ भनेर उहाँहरूले कुरा राखिरहनु भएको छ। र हामी मेयर हर्क साम्पाङलाई के आग्रह गर्न चाहन्छौँ भने यदि साँच्चै हिम्मत छ हो, उनी सडकमा आएर देखाउन्। उनले हिजोको दिनमा जुन श्रमदानका नाममा अकुत रकमहरू ल्याएर जुन लुकाइरहेका छन्, जुन एउटा भित्र छिर्न दिने हो भने आम जनतालाई पनि भित्र छिर्न दिनुपर्छ र वार्ता त्यसरी राहतमा हुनेछ भनेर उहाँहरूले अडान राख्नु भएको छ।
दर्शक महानुभाव, अहिले चाहिँ वार्ताको लागि भित्र राजनीतिक दलहरूबाट 10 जना गइसक्नु भएको छ भने अहिलेसम्म पनि वार्ता भएको छैन र अहिले यहाँ सार्वजनिक ठाउँमा नै वार्ता गरौँ भन्दै हुनुहुन्छ।
र उहाँहरू भन्दै हुनुहुन्छ कि यसलाई पूर्ण रूपमा सार्वजनिक गरेर वार्ता गरौँ र यो उपमहानगरपालिकाको गेट अगाडि बसेर वार्ता गरौँ र सम्पूर्ण आम जनताले पनि प्रष्ट रूपमा थाहा हुने गरी वार्ता गरौँ भनेर वार्तामा रहनुभएका टोलीका साथीहरूले भर्खरै जानकारी दिनुभएको छ। र यिनै कुराहरूको फेरि पनि हामी पटक पटक अपडेट यहाँहरूलाई गराउँदै जाने कुरो जानकारी गराउँदै यो गेट अगाडि, यो उपमहानगरपालिकाको गेट अगाडि सम्पूर्ण जनसमुदायहरूलाई केन्द्रित हुनको निम्ति आइदिनु हुनको निम्ति म फेरि पनि अनुरोध गर्न चाहन्छु। र विभिन्न षड्यन्त्रको चरणहरूबाट यो वार्तालाई भाँड्ने खालका अवस्थाहरू पनि आइरहेको छ र हामीले खबरदारी गर्नुपर्ने, सचेत गराउनु पर्ने निरन्तर आवश्यक छ। त्यसो हुँदाखेरि यहाँहरू सम्पूर्णलाई यहाँनिर यो उपमहानगरपालिकाको गेट अगाडि आइदिनु हुन, धरनामा सहभागी भइदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यो धरानका विभिन्न कुनाबाट बसेर, घरमा बसेर हामीलाई हेरिरहनुभएका हाम्रा धरानी नागरिकहरूलाई पनि यो वार्तालाई सफल बनाउनको निम्ति यहाँ धरना कार्यक्रममा उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र वरपर बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई फेरि पनि मेरो अनुरोध छ, कृपया यो गेट अगाडि आइदिनु होला र धरनामा निरन्तरता दिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यो गेटबाट बाहिर आउन दिने छैन भन्ने कुरो हामी जानकारी गराउन चाहन्छौँ। हामी सम्पूर्ण धरानी जनताहरूलाई यो गेटमा आइदिनु हुनको निम्ति र यो गेटबाट कुनै पनि चरा मुसालाई पनि बाहिर आउन नदिने गरी हामी यहाँ धरनामा बस्नेछौँ भन्ने कुरो जानकारी गराउन चाहन्छौँ। वार्ता चालु गर, मूल्य वृद्धि खारेज गर, हर्क साम्पाङ वार्ता चालु गर, हर्क साम्पाङ वार्ता चालु गर। जनतालाई ढाँट्न पाइँदैन,
अहिलेसम्म पनि वार्ता हुन नसकेपछि यहाँ बाहिर धरनामा बसिराख्नु भएको छ र वार्ता चाँडोभन्दा चाँडो सुचारू गर भन्ने र नारा लगाइराख्नु भएको छ।
जनतालाई ढाँट्न पाइँदैन, मूल्य वृद्धि गर्न पाइँदैन, मूल्य वृद्धि खारेज गर, मूल्य वृद्धि खारेज गर, हर्क साम्पाङ वार्ता चालु गर, हर्क साम्पाङ वार्ता चालु गर, हर्क साम्पाङ वार्ता चालु गर, अवैध बोर्ड खारेज गर, अवैध बोर्डको मूल्य वृद्धि खारेज गर, अवैध बोर्डको मूल्य वृद्धि खारेज गर, हर्क साम्पाङ वार्ता चालु गर, हर्क साम्पाङ वार्ता चालु गर। जनतालाई ढाँट्न पाइँदैन, जनतालाई ढाँट्न पाइँदैन, जनता ढाँट्ने मेयर चाहिँदैन, जनता ढाँट्ने मेयर चाहिँदैन। हर्क साम्पाङ वार्ता चालु गर, हर्क साम्पाङ वार्ता चालु गर। धरानी जनता एक हौ, धरानी जनता एक हौ, धरानी जनता एक हौ। मूल्य वृद्धि खारेज गर, मूल्य वृद्धि खारेज गर। हर्क साम्पाङ होसियार, हर्क साम्पाङ होसियार, हर्क साम्पाङ होसियार, हर्क साम्पाङ वार्ता चालु गर, हर्क साम्पाङ वार्ता चालु गर। जनतालाई ढाँट्न पाइँदैन, ढाँट्ने मेयर चाहिँदैन, जनतालाई ढाँट्न पाइँदैन, ढाँट्ने मेयर धरनामा बसिरहँदा हाम्रो आवाजलाई व्यवस्था गरेर हाम्रा प्रतिनिधि 10 दलका प्रतिनिधिहरूलाई व्यवस्था गरेर वार्तालाई अझै सुचारू गरिएन, वार्ता सञ्चालन गरिएन भने, वार्ता सुरु गरिएन भने हामी जस्तो सुकै खालको दबाब सिर्जना गर्न र जस्तो सुकै खालको सङ्घर्ष गर्न हामी पछि पर्ने छैन भन्ने कुरो हामी हर्क साम्पाङजीलाई चेतावनी दिन चाहन्छौँ। र उहाँले हाम्रो धरानी जनतालाई व्यवस्था गर्ने काम उहाँले डिमोरलाइज अन्डर इस्टिमेट गर्नुभयो भने यसको परिणाम यो केही हिजोको दिनमा र केही समय अगाडि मात्रै पनि ट्रेलर उहाँले देखिसक्नु भएको छ र यो फिल्ममा परिणत भयो भने त्यसको परिणाम सकारात्मक हुने छैन भन्ने कुरो उहाँले बुझिरहनु हुन म उहाँलाई जानकारी गराउन चाहन्छु। सीसीटिभीबाट उहाँले हेरिरहनु भएको छ भन्ने कुरो हामीलाई पूर्ण रूपमा विश्वास छ र हाम्रो आवाजलाई उहाँले बेवास्ता गर्नुभयो भने र 10 दलका प्रतिनिधिहरूलाई अपहेलना गर्नुभयो भने यसको परिणाम उचित हुने छैन, यो कुरो उहाँले बुझिराख्नुहोस्।
वार्ताको लागि अहिले नगर प्रमुखको कार्यकक्ष मिटिङ हलमा प्रवेश गरिसक्नु भएको छ र बाहिर सङ्घर्ष समितिले चाहिँ नारा बाली
र यो नारालाई हामी यहाँ अगाडि बसेर निरन्तर दिइरहनेछौँ र यसको निम्ति म इन्द्रजीलाई नारा लगाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
पक्कै पनि एउटा सकारात्मक वार्ता होस् भन्ने हामी चाहन्छौँ।
गर, पानीको मूल्य वृद्धि फिर्ता गर,
वार्ता सफल होस्। यहाँनिर
धरानी जनता एक हौँ, धरानी जनता एक हौँ।
नगरपालिका भएको जग्गा चाहिँ चाँडोभन्दा चाँडो विकासको चरम स्तरमा पुगोस् भन्ने चाहन्छौँ हामी।
धरानका मेयर साहब वार्ता चाँडो गर, धरानको मेयर हर्क साम्पाङ वार्ता चाँडो गर, वार्ता पानीमा भएको मूल्य वृद्धि फिर्ता गर। एकलोटी निर्णय मान्दैनौँ, एकलोटी निर्णय मान्दैनौँ। धरानी जनता एक हौँ, धरानी जनता एक हौँ। पानीमा भएको मूल्य वृद्धि फिर्ता गर, पानीमा भएको मूल्य वृद्धि फिर्ता गर, धरानमा भएको पानीको मूल्य वृद्धि फिर्ता गर। दस दलीय संयन्त्रसँग वार्ता त तुरन्त गर, वार्ता चालु गर। धरान जनता एक हौँ, धरानी जनता एक हौँ। पानीमा भएको मूल्य वृद्धि फिर्ता गर, पानीमा भएको मूल्य वृद्धि फिर्ता गर। राणा शासन मान्दैनौँ, मेयर साहबको शासन मान्दैनौँ, मेयर साहबको शासन मान्दैनौँ। पानीको मूल्य वृद्धि फिर्ता गर, पानीको मूल्य वृद्धि फिर्ता गर। धरानी जनता एक हौँ, धरानी जनता एक हौँ। दस दलीय संयन्त्रसँग वार्ता चालु गर, दस दलीय संयन्त्रसँग वार्ता चालु गर। जनता ढाँट्न पाइँदैन, जनता ढाँट्न पाइँदैन। फेसबुके मेयर चाहिँदैन, फेसबुके मेयर चाहिँदैन। पानीमा भएको मूल्य वृद्धिलाई फिर्ता गर, पानीमा भएको मूल्य वृद्धि फिर्ता गर, पानीमा भएको मूल्य वृद्धि फिर्ता गर। धरानी जनता एक हौँ।
उहाँ मेयर हर्कराज सम्पाङले वार्ता गर्नुको लागि अलकाल गरिराख्नु भएको छ र हामी सबै रानी जनताले चाहिँ के बुझ्नु पर्यो भने मेयर हर्कराज सम्पाङ नै यो एडिबीको बोर्डको भ्रष्टाचारी हो र उहाँले भ्रष्टाचार गर्नुभएको छ र भ्रष्टाचार गरेपछि यो हाम्रो 3 बुँदे वार्ताको मागहरू गम्भीर छन्। यो गम्भीर वार्ताको मागहरूलाई कमसेकम उहाँले अध्ययन गर्नु मात्रै एक हप्ता लाग्छ। त्यस कारणले गर्दा यो एक घन्टाको वार्तामा उहाँले वार्ता गर्न सक्नुहुन्न। हामीले बार बार हाम्रो आन्दोलनको माग थियो, हामी खानेपानी महसुल भन्दा पनि आइडिबी बोर्डलाई चाहिँ विधान सम्मत यसलाई निर्धारण गर र हामीले कसले घोटाले गरेको छ र भ्रष्टाचारी को हो त्यसलाई भ्रष्टाचारीको फाइल बाहिर निकाल्नुपर्छ भनेर हामीले बार बार मागिराखेको छौँ। 11 गतेदेखि अहिलेसम्मको उहाँले भ्रष्टाचारी कसले गरेर फाइल भेट्नु भएको छैन। उहाँ नै हो भ्रष्टाचारी, हर्कराज मेयर हर्कराज सम्पाङ नै हो। किनभने उहाँले भ्रष्टाचारी गरेको फेसबुक सञ्चारमा लाउनुहुन्छ, तर फाइल भेट्नु भएको छैन। फाइल कसरी भेट्ने हो? फाइल आफूले लुकाएपछि, आफै भ्रष्टाचार भएपछि फाइल पाइन्छ छैन। मेयर हर्कराज सम्पाङ नै हो यो भ्रष्टाचारी। यसको घोर आन्दोलन हुनुपर्छ। सम्पूर्ण आम धरानी जनसमुदायहरूमा म हार्दिक अनुरोध गर्न चाहन्छु, यो गेट अगाडि धरनाको लागि हाम्रो कार्यक्रम सुरुको लागि हामी अगाडि बढ्नुपर्छ र हाम्रो वार्ता टोलीले फेरि पनि हडताल गरिराख्नु भएको छ। म यो नगरपालिकाको गेटबाट म सम्पूर्ण धरानीवासीको सम्बोधन गर्दै म हजुरहरूलाई भन्न चाहन्छु, यो वार्ता हुनलाई उहाँले एक हप्ता समय चाहिन्छ। किनभने भ्रष्टाचारीको फाइल उहाँले लुकाउनु भएको छ, भ्रष्टाचारीको फाइल खोज्नु पर्यो र कसले भ्रष्टाचारी गर्यो भनेर उहाँले हामीले 11 गतेसम्म हामीले माग गरिदिँदाखेरि उहाँ अहिलेसम्म भ्रष्टाचारीको फाइल पनि भेट्नु भएको छैन।
दर्शक महानुभावहरू, अहिले चाहिँ वार्ता निकै समय भइसक्यो, बस्न सकेको छैन भनेपछि यहाँ बाहिर विद्यार्थी युवाहरू भित्रै जाउँ भनेर उहाँहरू भित्र प्रवेश गर्न खोजिरहनु भएको छ।
आयोजित बोर्डलाई कसरी सञ्चालन गर्ने भन्ने उहाँले व्यवस्थापन सम्बन्ध बनाउनु भएको छैन। त्यसले गर्दा धरानी जनतालाई उहाँले लुट्ने काम र ढाँट्ने काम मात्रै गरिराख्नु भएको छ। उहाँको फेसबुक सञ्जालको अमान्यको विरोध पनि हाम्रो जो एउटा मेयर जस्तो गरिमामय पदमा बसेर बच्चा जस्तो यो धार्मिक युद्ध गराउने, जातीय युद्ध गराउने, उहाँको परिवार आफ्नो श्रीमान र श्रीमती सम्बन्ध बिछोडसम्म गराउने यो उहाँको अराजक शैलीले हाम्रो विरोध हो। जबसम्म यो वार्तामा यो शब्दहरू आउँदैन भने हाम्रो राजनीतिक दललाई म यहीँबाट आह्वान गर्न चाहन्छु, यो वार्ता हामीले वार्तामा यो कुरो दिएको छ।
अहिले यहाँ सञ्चारकर्मीहरूलाई प्रवेश गर्न नदिएपछि
यो सामाजिक सञ्जालको अराजक पनि उहाँले जिम्मा लिनु भएन भने वार्ता सम्भव हुँदैन।
यहाँ
राजनीतिक टोली वार्ता गरेर यहाँ गेटमा आउनु होला भन्न म हाम्रो 10 दलको राजनीतिक टोलीलाई राजनीतिक दललाई म यहीँबाट आह्वान गर्न चाहन्छु।
कुराकानी भइरहेको छ।
तपाईँहरूलाई मेयर हर्कराज सम्पाङको अराजकलाई पर्दाफास पराकाष्ठा गरेर वार्तामा यहाँहरू कुराहरू आउने भने तपाईँलाई स्वागत छ, होइन भने यो कुराहरू समावेश भएर यदि तपाईँ आन्दोलनको लागि तयारी छौँ भन्दै म सम्पूर्ण धरानीवासी आम समुदायलाई गेटको अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
भित्र प्रवेश गर्न पनि निषेध गरिएको छ।
धन्यवाद।
जनता एक हो, धरानी जनता एक हो। पानीमा भएको मूल्य वृद्धि फिर्ता गर, पानीमा भएको मूल्य वृद्धि फिर्ता गर, पानीमा भएको मूल्य वृद्धि फिर्ता गर। दस दलीय संयन्त्रसँग वार्ता चाँडो गर, दस दलीय संयन्त्रसँग वार्ता चाँडो गर। धरानी जनता एक हौ, धरानी जनता एक हौ। एकलौटी निर्णय मान्दैनौँ, एकलौटी निर्णय मान्दैनौँ। मेयर हामी चिन्दैनौँ, मेयर हामी चिन्दैनौँ। धरानी जनता एक हौ, धरानी जनता एक हौ। मूल्य वृद्धि गर्न पाइँदैन, मूल्य वृद्धि गर्न पाइँदैन, जनता ढाँट्न पाइँदैन, जनता ढाँट्न पाइँदैन। पानीमा भएको मूल्य वृद्धि फिर्ता गर, पानीमा भएको मूल्य वृद्धि फिर्ता गर, पानीमा भएको मूल्य वृद्धि फिर्ता गर। आएको पत्रलाई सम्मान गर, आएको पत्रलाई सम्मान गर, आएको पत्रलाई सम्मान गर। दस दलीय संयन्त्रसँग वार्ता चाँडो गर, दस दलीय संयन्त्रसँग वार्ता चाँडो गर, दस दलीय संयन्त्रसँग वार्ता चाँडो गर। आएको निर्णय कार्यान्वयन गर। एकलौटी शासन चल्दैन, एकलौटी शासन चाहिँदैन, एकलौटी शासन चाहिँदैन। पानीमा भएको मूल्य वृद्धि फिर्ता गर, पानीमा भएको मूल्य वृद्धि फिर्ता गर, पानीमा भएको मूल्य वृद्धि फिर्ता गर। दस दलीय संयन्त्रसँग वार्ता चाँडो गर, दस दलीय संयन्त्रसँग वार्ता चाँडो गर, दस दलीय संयन्त्रसँग वार्ता चाँडो गर। एकचोटि निर्णय मान्दैन, एकचोटि निर्णय मान्दैन। धरानी जनता एक हो, धरानी जनता एक हो। पानीमा भएको मूल्य वृद्धि फिर्ता गर, पानीमा भएको मूल्य वृद्धि फिर्ता गर। एकचोटि शासन मान्दैन, मेयर हामी चिन्दैनौँ, मेयर हामी चिन्दैनौँ। दस दलीय समितिसँग वार्ता चाँडो गर, दस दलीय समितिसँग वार्ता चाँडो गर। धरानी जनता एक हो, धरानी जनता एक हो। पानीमा भएको मूल्य वृद्धि फिर्ता गर, पानीमा भएको मूल्य वृद्धि फिर्ता गर। आयोगले गरेको कानुन। अझै पनि वार्ता सुरु भएको छैन र मेयर हर्क साम्पाङजीले आफ्ना युट्युबरहरूलाई राखेर मात्रै वार्ता सञ्चालन गर्छु, वार्ता सुरु गर्छु भनेर अडान लिइरहनु भएको छ भने 10 दलका प्रतिनिधिहरूले ती युट्युबरहरूका साथमा वार्ता गर्ने हो भने त्योभन्दा बेटर जनताका माझमा गरौँ भनेर उहाँहरूले कुरा राखिरहनु भएको छ। र हामी मेयर हर्क साम्पाङलाई के आग्रह गर्न चाहन्छौँ भने यदि साँच्चै हिम्मत छ भने, यदि साँच्चै साहस छ भने, यदि साँच्चै वार्ता गर्ने हो भने जनताका माझमा यो उपमहानगरपालिकाको गेटको अगाडि आएर वार्ता गर्नुहोस् र 10 दलले भने जस्तो त्यहाँ गएर त्यहाँ यहाँ बसेर वार्ता गर्ने हिम्मत देखाउनुहोस्। र केही सञ्चारकर्मी, केही युट्युबे साथीहरूको आधारमा उनीहरूको काँधमा चढेर अतिरञ्जित बनाउने ढङ्गले समाचारहरू सम्प्रेषण गरेर जनताका समस्याहरूलाई बदनाम गर्ने खालका ढङ्गले प्रभावित गर्न, प्रसारित गर्ने योजनाबाट षड्यन्त्र गरेर त्यसरी होइन, जनताको माझमा खुल्ला खुल्ला वार्ता गर्ने हिम्मत देखाउनुहोस्। हामी यहाँबाट माग गर्न चाहन्छौँ, आउनुहोस्, यो गेट अगाडि बसेर वार्ता गर्नुहोस्। दल दलका 10 दलका प्रतिनिधिहरूलाई पनि यो गेटमा आएर वार्ता गर्ने उहाँहरूको जुन निर्णय छ त्यो निर्णयलाई पनि हामी स्वागत गर्दै यो सडकमा आएर वार्ता गर्ने हिम्मत देखाउन मेयर हर्क साम्पाङलाई हामी चुनौती दिन्छौँ। हामी उनी डराएका हुन् भने यो सडकमा बसेर वार्ता गर्न डराउने हो भने उनले नडराए हुन्छ, हामी सुरक्षा दिनेछौँ। हामी जनताको तर्फबाट उनको एक रौँ पनि नहल्लाउने सुरक्षाको ग्यारेन्टी दिन पनि चाहन्छौँ। र उनलाई हिम्मत छ भने, उनी कायर होइनन् भने आऊ सडकमा वार्ता गर भनेर हामी चुनौती दिन्छौँ। र अहिले अनेक बहानामा, मिडिया राख्ने बहानामा आफ्ना अनुकूलका समाचारहरू, आफ्नो अनुकूलका कुराहरूलाई प्रभावित गर्ने, प्रसारित गर्ने षड्यन्त्रले त्यो कुरा उनी गरिरहेका छन् भन्ने कुरो हामीलाई पूर्ण रूपमा जानकारी छ र हामीले देखेका छौँ कि कसरी बङ्गाइन्छ, कसरी एडिट गरेर नभएका कुराहरूलाई पनि जोडेर बदनाम गर्ने कामहरू गरिन्छ र सामाजिक सञ्जालबाट धरानी जनतालाई अपमानित गर्ने कामहरू भइरहेको यो कुरा हामीले प्रष्ट देखेका छौँ र जिउँदै मान्छेलाई रित भनेर स्वर्गीय पठाइरहेको कुराहरू हामीले देखिरहेका छौँ र त्यो घटनाबाट हामीले देखिरहेका छौँ र त्यो घटनाबाट हामी सचेत भएका छौँ र भन्छौँ कि त्यस्ता खालका मिडिया ट्रायल गर्ने खालका कुराहरू, मिडियालाई दुरुपयोग गर्ने खालका कुराहरूबाट जोगाउनको निम्ति हामी उनलाई सडकमा आएर जनताको माझमा प्रत्यक्ष वार्ता गर्नको निम्ति हामी चुनौती दिन चाहन्छौँ र हिम्मत छ भने आउन्, आएर यहाँ वार्ता गरून्। उनी केही दर्जन, केही सीमित मिडियाहरूलाई अगाडि राखेर वार्ता गर्ने फुर्ती लाउँछन् भने त्यो फुर्ती यहाँ सडकमा आएर देखाउन्। हिम्मत छ हो, उनलाई हिम्मत छैन मात्रै जनताको अगाडि ढोङ देखाउने।
जनताको अगाडि म लाइभ के अरे मिटिङ बस्छु भनेर गफ दिने कुरा होइन। हिम्मत छ भने जनताका माझमा लाइभ मिटिङ बसन, हिम्मत छ भने सडकमा आऊ। हो, उनी सडकमा आएर देखाउन्। उनले हिजोको दिनमा जुन श्रमदानका नाममा अकुत रकमहरू ल्याएर जुन लुकाइरहेका छन्, जुन एउटा अडिटको प्रक्रियाहरूबाट त्यसलाई सार्वजनिक गर्नुपर्ने अहिलेसम्म गरेका छैनन्, त्यो खालको उनको त्यो पारदर्शिता हामीलाई चाहिएको छैन। अगाडि प्रत्यक्ष बसेर बैठक गरौँ र हिम्मत छ भने आउनुहोस्। हामी बारम्बार चुनौती दिइरहेका छौँ र कुनै पनि बहानामा वार्ता अड्काउने, वार्ता सुरु नगर्ने निहुँ नखोज्नुहोस्, विषय ननिकाल्नुहोस्। हामीलाई थाहा छ तपाईँ कति हिम्मतिलो हुनुहुन्छ भन्ने कुरो हामीले यो आन्दोलनको क्रममा देखेका छौँ र हामीले देखेका छौँ कि तपाईँ कुन तहसम्म जानुहुन्छ, कुन तहसम्म गिर्नुहुन्छ, त्यो पनि हामीलाई थाहा छ। र तपाईँले ती कुनै पनि खालका षड्यन्त्र र बहाना नबनाउनुहोस्। हामी वरपर बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई यो गेट नजिक आइदिनु हुन अनुरोध गर्न चाहन्छु र यो दबावको पारोलाई अझै बढाउनु पर्ने आवश्यकता देखिराखेको छ र त्यसो हुँदाखेरि।